मेरो कोही पनि छैनन्, त्यही छोरी थिए एउटी, त्यही पनि म चतुर लाए बाबु, म के गरौँ। जस्तै आएर म यहीँ बसेको साउनदेखि आएको बाबु।
तपाईँ? ए, तपाईँ पहिला उहीँ छोरी बसै हुनुहुन्थ्यो साउनसम्म?
उहीँ थिएँ हजुर।
यो बत्ती यत्तिकै बलिरहेको छ, सायद निभाउन भ्याउनु भएन होला। यो चापी अहिले लगाइएको छ, तर दर्शक महानुभाव, यो चापी अहिले लगाइएको छ तर यो ढोका खुलिरहेको थियो। स्थानीयको भनाइअनुसार ढोका खुलिरहेको थियो।
बन्चरोले हानेर त जासुको कोप्याएर त भनेको थिएँ। दाँत पनि मुखमा हिर्काएर भोलि होली मुखमा हिर्काएर दाँत पनि जम्मै झराएर छन् भनेको थिएँ।
अनि 60 वर्षीय आमा जसले एक्लै पनि यो संसारलाई धानिरहनु भएको थियो, रहेन, केही पनि रहेन।
त्यहाँदेखि फेरि यही नानीले बोकेर मलाई भाटा निकालेर गाडीमा हालेर भाइले लैदियो। घर पनि म ट्याप्दै त घरभित्र नि गइनँ बा।
उहाँको अहिलेसम्म कोही पनि छैन। यो जुन घर हो, उहाँकी आमाले त एक्लै भइस छोरी, आफ्नो दिनचर्या चला त नि भनेर यो जग्गा, यो घर बकस दिनुभएको रहेछ। आफ्नो सास चलिन्जेलसम्म, आफ्नो धड्कन चलिन्जेलसम्म यिनै बाख्रा कुखुरालाई चाहिँ सहारा बनाएर आफ्नो जीवन चलाइरहनु भएको थियो। उहाँको यो कपडा हामी देख्न सक्छौँ यत्तिकै झुन्डिरहेका छन्। यी कपडाहरू उहाँले फेर्नका लागि सोच्नु भएको थियो होला। यो बत्ती यत्तिकै बलिरहेको छ, सायद निभाउन भ्याउनु भएन होला। यो चापी अहिले लगाइएको छ, तर दर्शक महानुभाव, यो चापी अहिले लगाइएको छ तर यो ढोका खुलिरहेको थियो। स्थानीयको भनाइअनुसार ढोका खुलिरहेको थियो। उहाँको ज्यान लमतन्न उत्तानो परेर लडिरहेको थियो। छेउमा आल जसरी रगत आल बनिरहेको थियो, पोखरी जस्तो बनिरहेको थियो। झसलक्क बिहान 10:30 बजे वरिपरिकाले किन यो खुलेन, किन आमा आज बाख्रा लिएर तलतिर झर्नु भएन, किन आमा आज खक्याखुकु गर्नु भएको छैन, किनकि आमा त बिरामी पो हुनुहुन्थ्यो त, किन आमा आज खोक्नु भएको छैन, चर्को बोल्नु भएको छैन, वरिपरि बोल्नु भएको छैन भनेर तलतिर दिदीबहिनीहरूले आउँदाखेरि हेर्दाखेरि त्यो अवस्था देखेपछि हो, मैले पनि सुरुमा कसैलाई यस्तो अवस्थामा देखेँ भने मेरो मन पनि थररर काम्छ, किनकि नसोचेको घटना हामीले देख्दाखेरि त्यो जो कोहीलाई हुने घटना हो। अनि 60 वर्षीय आमा जसले एक्लै पनि यो संसारलाई धानिरहनु भएको थियो, रहेन, केही पनि रहेन। कि यस्ता घटना अन्त नघटुन्, खास गरी काम गर्न गाह्रो भयो या दुईटा रिङ, कानका रिङका लागि एउटा व्यक्तिको हत्या गरियो, त्यो पनि 60 वर्षीय आमा जो कसैलाई कुनै पनि कुरा नभनिकन आफ्नो गुजारा चलाउनुहुन्थ्यो, उहाँको हत्या गर्नुपर्ने कारण किन आयो? त्यही दुईटा रिङका लागि हो। को होला त्यस्तो पापिष्ट जसले त्यति वृद्ध आमालाई यो अवस्था सृजना गर्यो? उहाँका लागि रोइदिने आज कोही छैन, उहाँका लागि क्रिया बस्ने कोही छैन, कोही आफन्त नजिकका कोही 9 दिनपछि ठाडो क्रिया बस्ने भनेका छन् रे। सोच्दा पनि लाग्छ जिन्दगी के नै रहेछ र, संसार के नै रहेछ र, बाँचिन्जेल तेरो र मेरो, मरेपछि ढुङ्गाको चौघेरो, आखिर यही त रहेछ। दर्शक महानुभाव, को आमाको घरमा आइपुगेका छौँ आमासँग कुराकानी गर्नका लागि, किनकि छोरीको कोही नभए पछाडि आमाले चाहिँ आफ्नै जग्गा चाहिँ बकस दिएर सीतालाई चाहिँ आमालाई चाहिँ बकस दिएर चाहिँ राख्नु भएको थियो, तर अज्ञात व्यक्तिले चाहिँ उहाँको बन्चरो प्रहार गरेर हत्या गरिसकेको छ र अत्यन्त दुःखद क्षणमा हामी छौँ र आमासँग हामी कुराकानी गर्छौँ। आमा नमस्कार।
नमस्कार बाबु।
आमाको नाम के हो आमा?
जनकुमारी।
अनि कति वर्ष हुनुभयो?
म धेरै नै पुगिसकेँ, औँला माथि नै पुगिसकेँ, बढी भइसक्यो।
4 बिसा पुग्नुभयो? 80 वर्षभन्दा बढी हुनुभयो होला।
80 चाहिँ 5 धेरै नै 2-4 वर्ष अघि पुगेको छु।
ए अझै अगाडि पुग्नुभयो भने 85 जति हुनुभयो। ए अनि ए 84 पुग्नु आउनुभयो।
84 पुग्न लागिसकेँ बाबु। हजुर।
ए अनि छोरीको चाहिँ दुःखद घटना भएछ हेर्नुहोस् यो बुढेसकालमा है, यस्तो के गर्ने?
के गर्ने, मेरो कोही पनि छैनन्, त्यही छोरी थिए एउटी, त्यही पनि म चतुर लाए बाबु, म के गरौँ।
तपाईँले दिएर राख्नु भएको रहेछ नि है, छोरीलाई बकसै दिनुभएको रहेछ जग्गा है।
मैले बगास दिएको हो, उयो एउटा सेठमुनिको, मेरो सेठमुनि छोरीलाई गर्ने त्यति मात्रै थियो, नत्र सबै उसैको नाममा गरेर दियो बाबु।
तपाईँको त्यही एउटा छोरी हो कि अरू पनि हुनुहुन्छ?
छैन, कोही छैन। एउटी छोरी थिए, पहिले नै गई, अहिले वर्ष दिन हुन लागिसक्यो।
ए ए
अहिले अर्की छोरीको यो हत्या भयो, के गर्ने बा।
लेखेको कुरा त कसले टार्छ र आमा है।
सोतो लगाएपछि यस्तै हुँदो रहेछ बाबा, के गर्नु।
छोरीसँग कहिले भेट भएको थियो भन्दा अहिले अगाडि आमा?
म साउनमा ठाम यस्तै अप्ठ्यारो हुँदाखेरिमा बसेको ठाम अब आँखा नदेख्ने, लड्छु कि के गर्छु भने सधैँ पनि उतै भाइहरूबाट गएर बस भने जस्तै आएर म यहीँ बसेको साउनदेखि आएको बाबु।
तपाईँ? ए तपाईँ पहिला उहीँ छोरीसँगै हुनुहुन्थ्यो साउनसम्म?
उहीँ थिएँ हजुर।
6 महिना भएछ यता आएको है। त्यस पछाडि यहाँ छोरी आउनु भएको थिएन तपाईँ उठा?
छोरी चाहिँ बाख्रा छोड्न पाउँदैन बाबु, ढङ्गुर छन् बाख्राले। त्यो बाख्राको विजय देखेँ अरे भोलि हाम्रो यही नानीलाई त्यो बाख्राको साह्रै विजय भयो, गएर ल्याइदेऊ भनेर लिएर आएको यहीँ।
अहिले यहीँ ल्याउनु भएको छ बाख्रा। तपाईँ साउनमा उता छोरीसँग आए पछाडि तिजमा अनि दसैँमा आउनु भएन छोरी यहाँ?
छोरीले त्यत्तिकै छ त नि, त्यो बाख्रा बाख्राले अर्धै छोडेर हिँड्न पाउँदैन र त्यत्तिकै बसेको।
बाख्राले गर्दा।
अर्धेरी एकैचोटि हिजो पो त्यो भाथा निजला अस्ति भाथा निजला त्यही 9-10 बजीतिर ल यस्तो भयो अरे, नारी छैनन् अरे, लु जाने अरे भन्ने कुरो फोन गरेर त्यहाँदेखि फेरि यही नानीले बोकेर मलाई भाटा निकालेर गाडीमा हालेर भाइले लैदियो। गएर पनि म त्यहाँ त्यता घरभित्र नि गइनँ बा, म बाहिर बाहिरै उठेर बल्ल छेउमै बसेर त्यहीँ आएँ।
ए
पछि चाहिन्छ अरे भनेर भाइले बोकेर फर्केर पुर्याएको थियो। भाइले भने त्यहाँनिर त भर बसिराखेको थियो हजुर त्यस्तो मान्छे, तिनैले भने अब आमालाई यता नल्याउनु यता नल्याउनु भने त्यहीँ फर्काएर फेरि यतै छेउमा बसेँ। बेलुका झमक्कै भइसक्यो, आउने बाटो भएन। फेरि भाइले उनीहरूले भने उनी ल आमालाई यहाँ नराख्नु लैजानु घर भनेर पठाइदिए। र भाइले गएर गाडी हालेर लिएर आयो।
अहिले तपाईँ यहाँ चाहिँ भदासँग बस्दै हुनुहुन्छ?
हजुर म भदासँग बसिरहेको छु, भदै बुहारी यही हो।
ए भाइ चाहिँ?
भाइ पनि ऊ त्यो बहिनी भाइ नै हो, यही बसिरहेको छु। र
ए भनेको अब छोरी बाहेक अब हुनुहुन्थ्यो, त्यही पनि अब अरू चाहिँ अब तपाईँको भएनन्,
छैनन्
तपाईँको छोरीको छोराछोरी थिएन?
छैनन् बा,
उहाँ एक्लै हुनुहुन्थ्यो है।
एक्लै छ।
तपाईँलाई कसैले सुनायो होला नि आमा, घटना कसरी भएर छ भनेर कसैले सुनाए, के भएर छ भनेर?
बन्चरोले हानेर त जासुको कोप्याएर त भनेको थिएँ। दाँत पनि मुखमा हिर्काएर भोलि होली मुखमा हिर्काएर दाँत पनि जम्मै झराएर छन् भनेको थिएँ।
ए
म त गइनँ बा, म हेर्न गइनँ, म जान पनि सकिनँ, म हिँडेर जान सकिनँ, म गइनँ।
रिङ लाउनु भएको थियो अरे?
रिङ लगाएर त्यही रिङ लगेछन् अलिअलि भएको त्यो त्यस्तै उसले भए त के गर्थ्यो, रिङ त रहेछ क्या, पैसा त अलिअलि बाक्सा राखेको रहेछन्। अनि यहीँ गएर खोलेर राखिदिए खाना अरे ब्याङ्कमै भाउदीमा
ए
भने मात्रै सुनेको छु है।
कति रहेछ आमा पैसा?
3 लाख अरे
3 लाख त आफ्नो के पर्ला कसो पर्ला भनेर राख्नु भयो होला
अब त्यति पैसा जम्मा बनाएर राखिरहेको थियो अरे भन्नुभयो।
भनेका कतिपय उहाँका अब एक्लै मान्छे भएपछि कति कुराहरू व्यवहार थियो होला, दिनु लिनु थियो होला, त्यस्तो केही है भन्न आमालाई केही भन्ने मन थियो होला, केही त्यस्तो भएन है भेटघाट यता।
थियो होला अब भएन भए, त्यसो कुरो हुँदै भएन।
किन होला त आमा? अब तपाईँ पनि साउनसम्म उहीँ बस्नु भएको, अब यो यति दुईवटा रिङका लागि नै मान्छेलाई त्यत्रो बन्चरैले हानेर किन, के कोही आउने पहिला पनि त्यस्तो कोही थर्काउने अर्ने त्यस्तो
खै थिएनन्, त्यस्तो थिएनन्, मलाई थाहा थिएन, थाहा थिएन।
थिएन है? त्यो दुईवटा रिङ त बरु
त्यही उयोले भन्ने हो, त्यही ओल्लार पल्लार पनि उसैको धन्नमा छ, त्यो ओल्लार पल्लार पनि बोलाए बोलिदिने हो, न त त्यसैको ध्यान मात्रै हो।
ए
15-16वटा बाख्रा थिए।
भन्दै हुनुहुन्थ्यो त्यहाँ वरिपरि पनि आउँदाखेरि हामीसँग गफ गर्ने बस्ने गर्नुहुन्थेन, बाख्रा हेर्न जाने आउने गर्नुहुन्थ्यो भनेर भन्नुभएको थियो।
त्यही मात्रै थियो। अब मलाई पनि आउनु न आमा यता आएर बस्नु, के एक्लै के बस्नुहुन्छ, त्यो यस्तै छ बाबु, अब बाटो छैन अप्ठ्यारो, हिँड्न कता घुत्रुक्कै हुन्छ कि फेरि अनि जस्तो लाग्छ भन्यो। त्यहीँ बाहिर बोल्यो बस्यो, त्यस्तो गरियो गरेर नि बस्यो।
तपाईँ आउनुभयो नि साउनमा यता है, अनि पछि फोनमा केही फोनमा बातहरू केही भयो आमा?
हजुर, केही नि भएन, केही पनि भएन, छोरी पनि भएन, केही पनि भएन बा।
त्यही साउनमा ल म अब यहाँ हिँड्न अप्ठ्यारो भयो उतै जान्छु भदा कहाँ भनेर आए पछाडि छोरीसँग दोहोरो बात गर्न पाइएन,
पाइएन। एक्कासी त्यस्तो मात्रै सुनियो, त्यति हो। त्यस्तो बातचित गर्न केही गर्न नि पाइएन। लिने दिने त लिने लिने दिने त त्यसले सितिमिति म त्यहीँ हुँदाखेरि पनि उही आफ्नो साथा भएकोले झिकेर लिएर गएर सामान ल्याउने हो, जे चाहिए पनि बाख्रालाई मान्छेलाई जे चाहिए पनि त्यो उधारो नराख्ने।
पैसा पनि रहेछन्।
उसको बानी नै त्यही थियो, उधारो नदिने, आफ्नो घर साथाले अर्कालाई पनि नदिने, उधारो पनि अर्काको पनि नखाने, त्यस्तो थियो।
दुईटा ऋणकै लागि मान्छेलाई कस्तो बुढेसकालमा हेर त।
अब होइन त नि त्यो जब धुलो ऋणले गर्दाखेरिमा जीवनै गयो।
छोरीको बिहे चाहिँ कहाँ गरिदिनु भएको थियो?
पहिले त बिहा त हुँ माथि लेखातिरै गरेको हो। अब उसले त उही त्यही बिहा गरेको मात्रै, अब बुढो हो नि त्यत्तिकै जाँदै गइदिएन, त्यत्तिकै बस्दा बस्दै
ए तपाईँहरूले दिएकोसँग उहाँ जानु भएन? ए
त्यत्तिकै भयो। र त्यहाँबाट आफ्नो खुसीले हिँडी, आफ्नो खुसीले हिँडी, अब हिँडेर गयो, अब के भन्ने, आफ्नो खुसीले जानेलाई। बसी 5-6 महिनासम्म त, 5-6 वर्षसम्म त बसी त्यहीँ कटोरा हालेर पनि राखिदिएको थियो रोडमुनि बसी।
ए
त्यहाँदेखि फेरि उनीहरूको पनि के भयो ठट्याङ ठुटुङ, अब अर्की भएपछि अर्को जान छोरछोरी भएपछि त्यही त होला नि, ठट्याङ ठुटुङ भएर त्यताडि पनि उसले नि छुट्याइदियो, छोडिदियो। अनि त्यहाँदेखि फेरि त्यो कुकुरले के के गरे, थापाले लोयो अरे भनेर कुरा गरे। अनि फेरि तिनै बाख्रा पनि रहेछन्, ती बाख्रा पनि मैले यतै ल्याएर पालेर राखिदिएँ कि। अनि त्यसैले ल हिँड्न दिदी, हिँड्न दिदी, म लैदिन्छु भनेर ल्याएर पहाडमा उतारिदिएछन्। र अनि आएर आफ्नो बाख्रा पाखरा सम्हालेर बसिराखेको थिएँ। तिनै सम्हालेर बस्दाखेरि अहिले गोठै भइराखेको थिएँ। 15 पोहोरसम्म 20-22वटा बाख्रा थिए, त्यही बाख्राको भरले खाइराखेको थिएँ, बसिराखेको थिएँ आफ्नो सुरुमा।
ए
अहिले के को शत्रु आयो त्यो के जान्ने, भगवान् जानु, भगवान्ले हेर्नु के लेखेको छ।
के लेखेको रहेछ? उहाँका बाख्रा नै हुन् के आउँदैछन्?
बाख्रा आउँदैछन्, यो त यहीँ गाउँ आउँदैछन्, ऊ उतारे ऊ बल्ल बल्ल मान्छे आहा बाख्रा आउँदै होला। कुनै तेरो त उतै जान खोज्छन्, ऊ डोरो लाएर लिएर आहा भाइ हो, भदा हो, भदा हो नि।
ए बाख्रा पनि उतै जान खोज्छन् होला नि फेरि। ए भदा। अनि उहाँको बुवा हुनुहुन्न?
बुवा त नि उयो यहीँ बसेको थियो नि।
ए उहाँ हो?
अँ यहीँ हो, यहीँ हो, भदा घरै हो, यही हो।